दर्शक वृन्द, यो दिदीको भिडियोलाई एकचोटि हेर्नुहोस् त। हिँड्ने बेला तपाईँलाई कुन कुन चिजको सहारा चाहिन्छ?
हिँड्ने बेला चाहिँ मलाई चप्पल चाहिन्छ हातमा, अनि खुट्टामा जाडो महिनाहरूमा मोजा लगाउँछु, जुत्ता मिल्दैन, त्यही हो।
खुट्टा देखाउन मिल्ने हो तपाईँको?
मिल्छ। खुट्टा सिधा हुँदैन मेरो, खासमा यति हो।
हजुर
अनि ठ्याक्कै नसा नसामै समस्या, एउटा अझ बाङ्गो छ, अलि सानो पनि छ।
हजुर। ओहो,
यो सानो छ, यो ठुला छ।
कुनै कामै दिन्न है खुट्टाहरूले।
नै
हिँड्दा पनि पुरै हातै चाहियो तपाईँलाई।
हातै हो, आड त हुन्छ तर नत्र बल भनेकै हातबाटै हो।
आफैमा उहाँ अपाङ्ग हुनुहुन्छ, तर सपाङ्गले भन्दा पनि धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। जस्तो घरको कामहरू के के गर्न सक्नुहुन्छ तपाईँ?
घरको काम म सबै गर्छु, खाना बनाउनेदेखि लिएर लिपपोत, भाँडा मोल्ने अनि कपडा धुने ओर्ने सबै गर्छु। उठेर हिँड्ने मात्रै नमिल्ने हो,
अनि खुट्टाले दिन्छ तपाईँलाई काम गर्न?
हातमा चप्पल लगाएर अनि बसेर गर्ने हो सबै।
आफ्नो जीवन त अपाङ्गमय तरिकाले बिताउनु भयो, तर यी साना नानी बाबुहरूको भविष्य उज्जवल होस् भनेर उहाँले घरमै बोलाएर साना नानी बाबुहरूलाई पढाइराख्नु भएको छ।
मिस तपाईँ किन यसरी हिँड्नुहुन्छ भन्छन् बच्चाहरूले, तिनीहरूले पनि चासो देखाउँछन् नि, बिचरा बच्चाहरू हो, अरू चाहिँ सही हिँड्नुहुन्छ, तपाईँ किन यसरी हिँड्नुहुन्छ भनेर सोध्छन् बच्चाहरू।
के भनिदिनुहुन्छ त्यो बेला तपाईँले?
अनि चाहिँ उनीहरूलाई भन्छु मलाई घाउ भएको हो, लडेर सानोमा लडेर, तिमीहरू नलड, ज्ञानी भएर बस। अनि त्यसरी म सानोमा चकचक बढी गर्ने हुनाले लडेर यस्तो भएको भनिदिन्छु कोहीलाई।
उहाँको खुट्टा त छ, तर खुट्टाले कुनै पनि काम गर्दैन। उहाँ यताउति हिँडडुल गर्नु पर्यो भने सबै भार हातमा लगाएर हिँडडुल गर्नुहुन्छ। कतिको गाह्रो हुन्छ तपाईँलाई हिँडडुल गर्न
गाह्रो हुन्छ नि, अब गाह्रो त हुन्छ नै, अब खुट्टाले भन्दा बढी हातमा लोड हुन्छ, हातको भरमै गर्ने हो। खुट्टा त सपोर्ट मात्रै हो, छ भन्ने आधार मात्रै। ओह्रालीमा भन्दा पनि उकालीमा बढी गाह्रो हुन्छ।
है?
ओह्रालीमा त फुत्त फुत्त गइहालिन्छ हिँड्दा पनि, उकालोमा चाहिँ गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
कुन कुन भागहरू दुख्छ तपाईँ हिँड्दै गर्दा?
यहाँ कुम्नेर
हिजो उहाँ स्कुल जाने बेला उहाँसँगैका साथीहरूले उहाँलाई देखेर गिज्याउने गर्थे, तर आज उनै अपाङ्ग ज्योति रिजालले यो समाजलाई उदाहरण दिने गरी निकै महत्त्वपूर्ण काम गर्नुभएको छ।
लाग्छ नि, अब म पनि सक्ने भइदिया भए अरूहरू जस्तै साथीहरूसँग हिँडडुल गर्थेँ होला, अनि बिहे भोज यताउता रमाइलो गर्ने मेला पर्वहरूमा पनि सँगसँगै उनीहरू जस्तै गरी हिँड्थे होला चाहिँ जस्तो लाग्छ। कहिलेकाहीँ त लाग्छ के खुट्टा पनि छ मोटो पनि छ, त्यो सिधा मात्रै त नहुने हो, के कारणले अल्झेको होला, के कारण होला भन्ने त लाग्छ।
नमस्ते, म गणबहादुर। यति बेला म प्युठानको नौबहिनी गाउँपालिका वडा नम्बर 6 को यो सिरुकाटे भन्ने ठाउँबाट हजुरको माझमा उपस्थित भएको छु। तपाईँले मेरो फ्रेममा देखिराख्नु भएको छ उहाँ दिदी। उहाँ दिदीको नाम हो ज्योति रिजाल। उहाँ जन्मिएको एक वर्षमै उहाँ पूर्ण रूपमा अपाङ्ग बन्न पुग्नुभयो। आज उनै महान नारी ज्योति रिजालको भिडियोलाई तपाईँको माझमा देखाएका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र दिदीलाई तपाईँले केही सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँलाई सहयोग गर्नुहोला भन्दै अब लागौँ दिदीसँग गरिएको यो पुरा कुराकानीतर्फ। दिदी नमस्ते, हजुरको नाम भनिदिनुहोस्।
नमस्ते, ज्योति रिजाल,
तपाईँको घर?
नौबहिनी 6 सिउरीकाटे
नौबहिनी गाउँपालिका 6 सिउरीकाटे हजुरको घर।
6 सिउरीकाटे। हजुर हजुर
हामीले हजुरको भिडियोहरू टिकटकमा हेरिराखेका हुन्थ्यौँ।
हजुर
तपाईँसँग एकचोटि भेट्नुपर्छ, तपाईँलाई एउटा तपाईँका केही कुराहरू सुन्नुपर्छ भनेर आज तपाईँको घरसम्म आएका छौँ।
हजुर सर, ठिकै छ।
अरू त सन्चै हुनुहुन्छ, जिन्दगी कसरी चलाइराख्नु भएको छ?
जिन्दगी यस्तै हो, बस्ने खाने घरतिरै गर्ने, बच्चाहरूसँग बोल्ने। आजभोलि त 3-4 वर्ष भयो बच्चाहरूसँग घुलमिल हुन थालेको।
हजुर हजुर
यस्तै हो जिन्दगी, अब घर बस्ने खाने, घरको काम सक्ने, सके जतिको गर्ने, त्यसरी नै बितिरह।
है, हामीले तपाईँको भिडियो टिकटकमा हेऱ्यौँ।
हजुर हजुर,
तपाईँ अब खुट्टाले त टेक्नुहुन्छ, तर खुट्टाले भन्दा पनि बढी हातले टेकेर हिँड्नुहुन्छ।
हातको बल।
यो कहिलेबाट भयो हजुरलाई?
हजुर, म जन्मेको 1 वर्षमै हो भाइ।
जन्मिएको एक वर्षमै तपाईँ यस्तो हुनुभयो, कसरी भयो तपाईँलाई केही थाहा छ?
हजुर, मलाई त फर्स्टमा ज्वरो आएर भन्ने चाहिँ सुनेको, अनि त्यसरी ज्वरोबाटै त्यस्तो भयो एक्कासी।
हजुर, पहिला चाहिँ ज्वरो आयो, त्यस पछाडि चाहिँ कम्मरभन्दा तलको भाग चल्न छोड्यो है।
हजुर, काम। हजुर, हजुर।
कतिको गाह्रो हुन्छ तपाईँलाई हिँडडुल गर्न?
गाह्रो हुन्छ नि, अब गाह्रो त हुन्छ नै। अब खुट्टाले भन्दा बढी हातमा लोड हुन्छ, हातको भरमै गर्ने हो। खुट्टा त सपोर्ट मात्रै हो, छ भन्ने आधार मात्रै।
खुट्टा चाहिँ छ भन्ने एउटा आधार मात्रै हो, तर बढी चाहिँ
काम लोड र काम गर्ने भनेकै हातको उसमा सहाराले।
सबै काम तपाईँले हातले नै गर्नुहुन्छ है।
हजुर।
कतिको अप्ठ्यारा हुन्छन् उकाली ओह्राली गर्दै गर्दा
ओह्रालीमा भन्दा पनि उकालीमा बढी गाह्रो हुन्छ।
है?
ओह्रालीमा त फुत्त फुत्त गइहालिन्छ हिँड्दा पनि, उकालोमा चाहिँ गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
कुन कुन भागहरू दुख्छ तपाईँ हिँड्दै गर्दा?
यहाँ कुम्नेर दुख्छ, अन्त त खासै त्यति हुँदैन,
खुट्टामा चप्पलहरू लगाउन दिन्छ?
मिल्दैन। खुट्टामा चप्पल लगाउनै मिल्दैन। मोजाहरू जाडो महिनामा चाहिँ मोजा लगाउँछु अनि हातमा चप्पल लगाएर हिँड्ने सर।
हजुर। खुट्टा त भने पछाडि तपाईँको एउटा नक्सा मात्रै हो,
हजुर।
फेरि तिम्रो हलान थाल्यो। खुट्टा चाहिँ तपाईँको छ भन्ने एउटा आधार मात्रै हो। त्यसो भए नि
हजुर।
के लाग्छ तपाईँलाई, तपाईँसँगैका साथीहरू होइन मजाले हिँड्नुहुन्छ, अब तपाईँसँगैका साथीहरूको विवाह भएर पनि बालबच्चा भएका छन् होइन, तपाईँ भने यसरी एउटा घरमा सीमित रहनु भएको छ, त्यो पनि साना बालबालिकालाई एउटा शिक्षा दिइराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
तपाईँलाई पनि त्यो रहर लाग्छ होला नि, म पनि उनीहरू जस्तै सक्षम भएर हिँड्न पाए हुन्थ्यो होइन, उनीहरू जस्तै जहाँ पायो त्यहीँ जान पाए हुन्थ्यो भन्ने लाग्छ कहिलेकाहीँ?
लाग्छ, कहिलेकाहीँ लाग्छ।
के लाग्छ तपाईँलाई?
लाग्छ नि, अब म पनि सक्ने भइदिया भए अरूहरू जस्तै साथीहरूसँग हिँडडुल गर्थेँ होला, अनि बिहे भोज यताउता रमाइलो गर्ने मेला पर्वहरूमा पनि सँगसँगै उनीहरू जस्तै गरी हिँड्थेँ होला चाहिँ जस्तो लाग्छ। अब लागेर पनि आफ्नो अब भोगाइ हो, पीडा त हुन्छ नै।
तपाईँसँगैका साथीहरू, हिजो सँगै स्कुल गएका साथी होइन, हिजो सँगै खेल्ने साथीका सन्तान भएका छन्, त्यो देख्दा त झन् मन थाम्नै सकिन्न होला नि।
हजुर। हजुर। तर त्यो मानेमा चाहिँ म खुसी छु सर, किनकि अब म पनि सक्ने भइदिया भए अरूको घर सम्हाल्नु पर्थ्यो होला, अरूको घरमा चाहिँ जानु पर्थ्यो होला, कस्तो कस्तो भोगाइ भोग्नु पर्थ्यो होला भन्ने जस्तो चाहिँ लाग्छ। एक मानेमा त म यस्तो अवस्था भएर नै आफ्नो माइतीमा बाआमासँगै छु जस्तो लाग्छ।
हजुर,
बिहे गरेँ, साथीहरूले बालबच्चा भए भन्नेमा चाहिँ म दुखी छैन
दुखी हुनुहुन्न, खुसी नै हुनुहुन्छ।
नै। हजुर।
के लाग्छ तपाईँलाई, मलाई कर्मैले ठग्यो या भाग्यले ठग्यो?
कर्मै भन्दा पनि अब भाग्य, आफ्नो जन्मिँदा दिनको भाग जे लेखेको छ त्यो भोग्नु नै पर्दो रहेछ भन्ने चाहिँ लाग्छ।
यदि म पनि एउटा सपाङ्ग भइदिया भए आज केही न केही गर्न सक्थेँ होला भन्ने लाग्छ मनमा?
हजुर, लाग्छ। आफूले सक्थ्यो होला, अब योग्यता अनुसार यत्रो पढे लेखेँ अनि सपाङ्ग सर भइदिया भए अरूहरूले जस्तो गर्ने जबहरू गर्थे होला जस्तो चाहिँ लाग्छ।
हजुर।
अब त्यस्तै हो, लागेर पनि नहुने, अरूको देखेर पनि नहुँदो रहेछ।
अलिक बढी चाहिँ तपाईँलाई कुन कुराले मन पिरोलिरहेको हुन्छ दिदी?
बा आमाको दुःख देख्छु आफूसँगै भएपछि, बा आमाको दुःख देख्दाखेरि म पनि सक्ने भइदिया भए बा आमालाई जुन क्षेत्रबाट भए पनि सपोर्ट गर्न सक्थेँ होला, सहयोग गर्न सक्थेँ होला जस्तो लाग्छ।
है,
हजुर।
कहिलेकाहीँ रुनुहुन्छ यो आफ्नो अवस्था देखेर आफै?
हजुर, रुन्छु। मनको वेदना आँसुबाटै त हो रहेछ पोख्ने, रोइन्छ।
हेर्नु न, अब तपाईँको त यो कम्मरभन्दा माथि नै छ क्या, जे दुःख भए पनि होइन, जति मेहनत गरे पनि कम्मरभन्दा माथिको भागले हो गर्ने,
हजुर। हजुर।
खुट्टाले तपाईँको कामै गर्दैन होइन।
गर्दैन।
कहिलेकाहीँ लाग्छ म पनि ठिङ्ग उभिन पाए हुन्थ्यो भन्ने,
लाग्थ्यो, लाग्छ अझै पनि लाग्नु चाहिँ।
के लाग्छ
कहिलेकाहीँ त लाग्छ के खुट्टा पनि छ मोटो पनि छ, त्यही सिधा मात्रै त नहुने हो, के कारणले अल्झेको होला, के कारण होला भन्ने त लाग्छ।
है?
हजुर।
कतिसम्म पढ्नुभयो तपाईँले?
पढाइ त ब्याचलर थर्ड इयरसम्म पढिरहेको छु, निरन्तरता त छैन।
हजुर।
प्राइभेट घरै बस्ने, इक्जाम दिन जाने आउने गरेको।
कतिको सजिलो हुन्छ यहाँबाट त्यहाँ इक्जाम दिन जाँदा?
सजिलो त अब गाह्रै हुन्छ नि, अब यहाँबाट भनेको समयमा गाडीहरू पाउँदैन।
अनि बाने बजार झर्न चाहिँ लाग्छ 1-2 घन्टा। अनि अहिले त अलिअलि आवजात गर्ने बाइकहरू आउने हुनाले सजिलो हुन्छ कसैलाई भनेर।
हजुर।
अनि त्यहाँबाट गाडीमा चढ्दा ओर्दा पनि गाह्रै हुन्छ। अब गाह्रो भए पनि आफ्नो जिन्दगी हो, सहज तरिकाले बाध्यता छ।
हिजो तपाईँले केही तिरस्कारहरू खेप्नु पर्यो यो समाजबाट?
समाजबाट त्यस्तो तिरस्कार मैले खासै खेपेन। समाजबाट राम्रै राम्रै उहरू पाएँ। समाज राम्रो हुनाले नै यतिसम्म पढ्न पाउने विकास भयो मेरो।
हजुर।
अब समाजमै यस्तो अवस्था भए पनि यसलाई पढाउनु पर्छ, यसको लागि केही यसले सोचेको जस्तो चाहे जस्तो गराउनु पर्छ भन्ने चाहिँ आयो। सकारात्मक सोचाइ भयो समाजबाट भन्दा नि अलि स्कुल जाने आउने बच्चाहरूबाट चाहिँ अलिकति नकारात्मक मनोबल गिर्थ्यो सानो बच्चापनामा। यो समाज ठिक छ, राम्रै छ समाज चाहिँ
ऊ बेला के हुन्थ्यो तपाईँ स्कुल जाँदै गर्दा बच्चाहरूले के भन्थे तपाईँलाई?
भन्नुभन्दा पनि अब त्यस्तै हुन्थ्यो। अब आफू पनि सानो, उनीहरू अब अनौठो चिजहरू कुनै मान्छे देखेपछि त अब हेर्ने उनीहरूको जसको पनि स्वभाव हुन्छ, जिस्काउने हिँड्ने हाँस्ने गर्दाखेरि आफूलाई चाहिँ किन होला भन्ने जस्तो लाग्थ्यो त्यो।
भने पछाडि तपाईँलाई देख्ने बेला मान्छेहरू हाँस्थे, त्यो बेला के लाग्थ्यो मनमा तपाईँको?
हजुर, किन होला हाँसेको, के देखेर होला, किन यस्तो भयो होला, मलाई चाहिँ उनीहरू जस्तो भइदिए भए किन हाँस्थ्यो होला जस्तो लाग्थ्यो।
है?
हजुर।
तर एउटा हिम्मत हार्नु भएको छैन जिन्दगीबाट है।
हजुर।
खुसी कुरा यही नै हो। मैले पनि एउटा सक्लो मान्छे सरह काम गर्न सक्छु, सक्लो मान्छे सरह आफ्नो ज्यान आफै पाल्न सक्छु भन्ने त्यो एउटा अठोट लिएर नै तपाईँ अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर। अवसर पाएँ भने आफूले सक्ने जुन क्षेत्रबाट जस्तो काम आफूले सक्ने क्षमता अनुसारको काम चाहिँ गर्न सक्छु।
कुन कुराले नि तपाईँ कमजोर भएको बेला अलि हौसला प्रदान गरे हुन्छ?
मलाई चाहिँ अब त्यही हो, पारिवारिक सपोर्ट पनि परिवारबाट पनि कुनै कुराको ऊ छैन मलाई। अनि समाज पनि सकारात्मकै छ, त्यही हुनाले चाहिँ म पनि के छ र सग्लो मान्छे सरह त व्यवहार भइरह मलाई पनि भन्ने जस्तो लाग्छ त्यही कुराहरूले।